सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामी पूर्व बनझाक्री तान्त्रिक झारफूक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल अर्थात् यो बनझाक्री नेपाल युट्युब च्यानल मार्फत तपाईँहरूलाई गुरु गोविन्द ढुङ्गाना खत्रीले गरिरहेका उपचार र के कस्ता खालका बिरामीहरू आउँछन् यहाँनिर यो यावत जानकारी दिइरहेका छौँ। र यतिखेर हाम्रो साथमा केही समय अगाडि चाहिँ एकजना बहिनी आउनुभएको थियो। उहाँको यो अब के कस्तो खालको बिरामी हुनुहुन्थ्यो र के कस्तो भयो यो यावत कुराकानीहरू गर्छौँ। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम निर्मला मगर।
निर्मला मगर।
हजुर, सिन्धुलीबाट।
तपाईँ कहाँदेखि आउनुभयो? सिन्धुलीबाट आउनुभयो। धेरै टाढादेखि आउनुभएको रहेछ है।
हजुर,
खास तपाईँ के भएर आउनुभएको यहाँ?
खास चाहिँ यो टाउको बढी दुख्ने अनि मनै कस्तो चञ्चल चञ्चल हुने अनि हात खुट्टा सालाङ सिलिङ्ग हुने, त्यही भएर।
मतलब त्यो छोपेको जस्तो हो नि?
छोपेको जस्तै रिङ्गाटो लागे जस्तो हुन्थ्यो।
यो कति दिन अगाडितिर कुराकानी हो?
दिनभन्दा नि यो महिनै भइसक्यो।
महिनै भइसकेको थियो।
महिनै भइसक्यो।
अनि यहाँ आएको चाहिँ कति दिन भयो तपाईँ?
यहाँ आएको एक हप्ता भयो।
एक हप्ता हुन लाग्यो है।
हजुर,
अहिले के ठिक हुनुभयो कि के?
अहिले ठिक हुँदै आएको छ।
अलि ठिक हुँदै गएको छ। के कस्तो हुँदो रहेछ यो उपचार पद्धति चाहिँ? यो जस्तो तपाईँले भन्नुभयो नि छोपे जस्तो हुने होइन, त्यो टाउको दुखे दुखे बस्ने हो के कसरी गर्नु हुँदो रहेछ गुरुले उपचार चाहिँ?
फुकेर हो त्यसरी।
ए फुकेरै ठिक भएको हो। कतिको विश्वास लाग्थ्यो फुकेर पनि यस्तो रोगहरू निको हुन्छन् भन्यो? अहिले तपाईँहरू जस्तो व्यक्तिहरूले
होइन, मलाई त विश्वास त फुकेरै लाग्छ जस्तो लाग्थ्यो।
ए फुकेरै चाहिँ ठिक हुन्छ भन्ने लाग्थ्यो? ए
अरूले हस्पिटल लैजाऊ भन्यो, तर मलाई त्यस्तो जानु पर्छ जस्तो लाग्थेन हस्पिटल।
अरूहरूले चाहिँ हस्पिटल लैजाऊ भनेर भन्नुहुन्थ्यो।
हजुर,
अनि हस्पिटलतिर पनि जानुभएको थियो कि थिएन?
गएको अनि केही पनि देखाएन।
ए हस्पिटल गइसकेपछि केही पनि देखिएन। यहाँ आएपछि चाहिँ के भन्नुभयो गुरुले? के रहेछ भनेर भन्नुभयो कि के?
यहाँ आएपछि यस्तो मोहनी लागेको अनि अर्को खै के भयो बिगार।
बिगारेको भनौँ, बिगारिदिएको भनौँ न।
बिगार र अनि मोहनी भनेर भन्नुभएको थियो।
हजुर,
ए भनेपछि गुरुले चाहिँ ढ्याङ्ग्रो ठोकेर ठेक पारिदिनु भयो है, हस्पिटलमा केही पनि नदेखेको होइन?
पार्दै हुनुहुन्छ। हजुर,
के लाग्छ तपाईँलाई? तपाईँ जस्तो साथीहरूले पत्याउनुहुन्न कि फुकेर पनि यस्तो रोगहरू ठिक हुन्छ र भयो भन्ने खालका हुन्छ नि?
होइन, अरू नपत्याओस् तर म पत्याउँछु।
किनकि तपाईँ त ठिक हुनुभयो नि होइन? आफूलाई ठिक भइसकेपछि त विश्वास नगर्ने कुरो पनि भएन।
हो, अरू नपत्याए पनि केही हुँदैन, अब म ठिक हुँ।
तपाईँको साथमा बुबा कि मम्मी को आउनु भएको थियो नि होइन?
बुवा हुनुहुन्छ।
बुवा हुनुहुन्छ है।
हजुर।
बुवाले पनि धेरै पटक ओहोरदोहोर गरिराख्नु भएको देखिरहेको थियौँ हामीले होइन?
हजुर,
अन्य अन्य ठाउँमा पनि यस्तो फुक्ने ठाउँमा जानुभयो कि के?
गएको जानु त
उतै गाउँमा चाहिँ मिल्छ कि नै, गाउँमा चाहिँ गएको हो क्या अरे।
मिल्छ?
यहाँ आएर एकचोटि चाहिँ हामीले उतै भाइहरू भक्तपुर बस्छ, उतै नजिकै एक ठाउँमा लगेको, त्यहाँ झन् चापे। अनि मैले त सुरुमा यहाँ नै भने, फर्स्ट टाइममा म गाउँमा पनि त्यति नलाउनु, खर्च मात्रै हुन्छ भने हो क्या मैले।
ए भनेपछि अन्त दुई तिन ठाउँमा चाहिँ लगाइसकेपछि त्यो ठिक नभएर अनि त्यसपछि यहाँ आउनुभएको।
मैले नि पहिल्यैदेखि नै यहीँ आउँ भनेर।
अनि बुवाले चाहिँ
पहिल्यै थाहा थियो तपाईँलाई यहाँनिर चाहिँ फेरि बहिनीलाई?
ठुलो मम्मीले पहिल्यैदेखि भन्नुभएको थियो,
हामीले भनिरहेको कि बारम्बार फोनमा चाहिँ हामी यहाँ हामी बस्ने पनि यहीँ, त्यो एउटा भाइ भन्नुभएको थियो नि, हो हो, उसले गर्दाखेरि चाहिँ हाम्रो
ए तपाईँहरू चाहिँ यहाँ आइराख्नुहुन्छ। पहिला फलाम खानुहुन्थ्यो उहाँ चाहिँ, जो गुरुसँग चिनजान थियो है।
चिनजान भएको।
त्यो बेलामा उहाँ भाइ पनि धेरैपल्ट हराएर फलाम खाने खालको हुनुहुन्थ्यो है। फलाम
हो, त्यहाँदेखि चाहिँ थाहा पाएको। अनि हामीले बुवालाई चाहिँ भनेको, ए अहिले त धेरै ठिक काम गर्छ।
भाइ पनि ठिक हुनुभयो नि होइन? अहिले फलाम खाने काम गर्नुहुन्छ है उहाँ अहिले।
अनि भाइलाई चाहिँ के अरे बुवालाई चाहिँ हामीले ल्याउनु ल्याउनु बुवा भन्दाखेरि चाहिँ अनि बुवाले आ यहीँ पनि हुन्छ कि नानी, फल्ना ल्याएको छ ढिस्का ल्याएको भन्नु भन्दा भन्दै चाहिँ यस्तो भयो क्या, अब अझ बढी भयो क्या, नत्र अहिले ठिकै हुन्थ्यो।
ए भनेपछि पहिला चाहिँ उहाँ बुवाहरूले पनि है यतै ठिक हुन्छ भनेर भन्नुभएको थियो, अन्त अन्त लगेर फुक्नु भएको थियो।
त्यस्तो
जसो के लाग्छ बहिनी, तपाईँ आफै नै होइन बिरामी, अब त्यो अरू ठाउँहरूमा जाँदाखेरि अरूले फुक्दाखेरि र यहाँ फरक केही पाउनुभयो, त्यस्तो अनुभव लिनुभएको छ केही?
हामीले
यहीँ फरक पाएको छ अलि धेरै छ।
धेरै फरक पर्छ?
अरू ठाउँ पुग्दाखेरि त अलि झन् बढी बढी हुन्थ्यो।
ए झन् बढी चाहिँ भएको थियो ए यहाँ?
त्यही भएर मैले पहिल्यैदेखि यहीँ जाउँ भनेको थिएँ बुवालाई, अनि गाउँमै ठिक हुन्छ होला भन्नुभयो। अनि त्यसपछि म आफै आत्तिएर नि आएको।
ए कति पढ्नुहुन्छ कि के छ तपाईँ?
मैले 12 पढेको, पोहोर सघाएको।
ए 12 पढ्दै हुनुहुन्छ? ए सकाउनु भयो।
हजुर,
अब के भन्नुहुन्छ त तपाईँ जस्ता अन्य साथीहरू पनि हुन्छन् नि बिरामी होइन, कतिपय चाहिँ फेरि होइन डक्टरभन्दा विकल्प यो झाँक्रीमा चाहिँ जानु हुँदैन भन्ने खालका पनि छन् क्या तपाईँ जस्ता उमेर समूहको चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, अब झाँक्री लाउनु पर्ने ठाउँमा झाँक्री लाउनु पर्छ। अब मलाई त झाँक्री नै लाउनु पर्ने व्यथा छ, त्यही भएर म त डक्टरको त केही जानुपर्छ जस्तो लाग्थेन क्या मलाई। त्यही भएर अनि अस्ति पनि राति लानु भएको थियो, तर म जान्न भनेर नि भने, फेरि राति बिच कता जाने झाँक्रीकोमा भने, अनि भोलिपल्ट फेरि यहीँ आएको।
ए
झाँक्रीकोमा लानुपर्छ जस्तो नि म आफूलाई नि लाग्थेन क्या, के अरे झाँक्री पहिला त्यस्तो लाग्थेन, अनि फेरि
पहिला चाहिँ तपाईँलाई पनि लाग्थेन है?
पछि पछि
अहिले हस्पिटलमा केही पनि देखिएन होइन?
पछि पछि चाहिँ अनि
अब तपाईँको ट्रिटमेन्ट नै हस्पिटलमा भएन होइन, एक हिसाबले भन्नुपर्दाखेरि त यहाँ आएपछि अलिकति के राम्रै ठिक भइसक्नु भयो कि आज त के छ?
आज अलिक फ्रेस छ।
जे होस्, अन्य ठाउँमा भन्दा यहाँ चाहिँ राम्रै उपचार भयो है।
हजुर।
हस्, धन्यवाद।